सक्दैन।
40वटा तपाईँको टिकट बिक्री भएको फर्केको छ भने चाहिँ 15,700 दिनुपर्छ।
एकदम धन्यवाद।
जुम गरेर ल्याऊ। Fine player. यिनीहरूको स्टेमिना बेसी हुन्छ, झारखण्डको स्टेमिना बेसी हुन्छ। पर्फेक्ट स्टेमिनावाला हुन्छ। 3 सालदेखि पनि लाल कार्ड है। लास्ट इयर पनि यस्तै भएको थियो।
पुण्य स्मृतिमा उहाँकी माता मिसेस नितिन भुटिया जिरिङला आजीद्वारा प्रदान गरिएको हो। त्यसरी नै अर्को 24 क्यारेट गोल्ड प्लेट स्वर्गीय काइली उरुको नाममा उहाँकी सुपुत्री श्रीमती निमा लामु शेर्पा मिनु दिदीद्वारा डोनेट गरिएको हो। त्यसरी नै राइजिङ प्लेयरको ट्रफी स्वर्गीय लक्ष्मण गुरुङको पुण्य स्मृतिमा श्रीमान ग्याल्जे शेर्पा ज्यूले डोनेट गर्नुभएको हो भने गोल्डन बुट स्वर्गीय श्री महेश प्रधानज्यूको पुण्य स्मृतिमा उहाँका छोरा श्री निलेश प्रधानद्वारा डोनेट गरिएको हो। Player of the tournament trophy अनि फेयर सराहना गर्दछौँ र आगामी दिनमा भाइले यस खेलमा उत्तरोत्तर प्रगतिको हामी कामना गर्दछौँ। ग्राम प्रमुख साथै हाम्रा आरसी मिसन स्कुलका एटेन्डेन्स कमिटीका प्रेसिडेन्ट श्रीमान राजु प्रधानज्यूको बाहुलीबाट प्रदान गरिँदैछ। र highest scorer of the tournament, this golden boot goes to Sanjog Rai, Mogmog Jhapa 11. Sanjog Rai, Mogmog Jhapa 11. यस्तै भाइले भाइको खेलामा स्कोर गरिरहेको हामी देख्न पाऊँ र भाइको यस खेलाप्रति उत्तरोत्तर प्रगतिको हामी कामना साँच्दछौँ। खेलाडी रहेको छ निश्चल खड्का, मगमग झापा 11। माफ गर्नुहोस्, निशान्त खड्का, मगमग झापा 11। Player of the tournament, Nishant Khadka, Mogmog Jhapa 11. र आगामी दिनमा भविष्यमा यस खेलामा भाइको अझ प्रगति होस् भन्ने हामी कामना साँच्दछौँ। पोखरेबुङ स्कुल, हाम्रो आजका विशिष्ट अतिथि, उहाँको बाहुलीबाट यो ट्रफी प्रदान गरिनेछ। र यस वर्षको गोल्डन बुटको हकदार रहेको छ उत्कृष्ट गोलरक्षक, प्लेइङ सेभेनका गोलकिपर, प्लेइङ सेभेन नेपालका गोलकिपर, उत्कृष्ट गोलकिपर चयन गरिएको छ। उहाँको पक्षमा कोही आएर यो ट्रफी लिइदिने आग्रह गर्दछौँ। प्लेइङ सेभेनको पक्षमा कसैलाई आएर राजकुमार लिम्बू, गोलकिपर, मगमग झापा 11। Team manager, Army Darjeeling. खै त ताली? साथै उहाँका टिम क्याप्टनलाई 1 लाख रुपियाँको चेक प्रदान गरिँदैछ। मानेभन्ज्याङ फुटबल क्लबको तर्फबाट मगमग झापा 11 नेपाललाई हामी बधाई टक्र्याउँदछौँ।
कोचलाई पनि आइदिनु हुन विनम्र आग्रह गर्दछौँ। साथै तोकिएको 2 लाख रुपियाँको चेक पनि उहाँहरूलाई प्रदान गर्दछौँ।